यो वाला राम्रो छ। घाम आएर आँखा यस्तो हुन्छ अनि पछि रिङ्कल बस्छ। अहिले बन्छ हाम्रो देश यसरी भन्ने।
ओहो, सरी है।
ह्यान्डसम भएर कहाँ भन्नु त?
भाउजू खोज्न।
हेलो भन्नु न मेरो ब्लगमा।
Hello, hi.
Hello beautiful family, welcome back again in my new video. नमस्ते एन्ड जोजोलपा टु एभ्री वान। फेरि पनि म आइसकेँ। कतिजनाले मलाई चिन्नुहुन्छ होला, कतिजनाले चिन्नु हुँदैन। It's me Eva Dangol from Dang Tulsipur, हजुरहरूको चेली। र आज म फेरि आइसकेँ नयाँ भिडियो लिएर। आज चाहिँ मैले के गर्दैछु भन्दाखेरि चाहिँ आज हामीहरू सपिङ जाँदैछौँ। मम्मीहरू चाहिँ मानपुरदेखि आइसक्नु। यो पछाडिको हल्ला चाहिँ मेरो बाबा र पाजु बोलिराख्नु भएको छ। अनि एभ्रिथिङ is messed, अनि हतार भइसक्यो। म चाहिँ रेडी भइसकेँ। This is my outfit and जुलीहरू। अनि अहिले चाहिँ बजार जान लागिरहेछौँ। मम्मीहरू चाहिँ माथि हुनुहुन्छ, निनी रेडी भइराख्नु भएको छ। अनि म चाहिँ भर्खर नुहाएको थिएँ कि, अनि मेरो कपाल चाहिँ सुकेको छैन। अनि मेरो आउटफिट देखाउँछु म हजुरहरूलाई। This is my outfit for today, OTT check. अब हजुरहरूलाई म सबैसँग भेटाउँछु, को को हुनुहुन्छ, को को भएर जान्छौँ भनेर चाहिँ अब म हजुरहरूलाई भेटाउँछु। And here is my brother, मेरो पुङ्कुको पछाडि लुकेको छ। अनि मेरो कोठा चाहिँ जहिले पनि मेस हुन्छ, किनकि गर्ल हो नि त, जुली निकाल्नको लागि पनि 10-12वटा निकाल्नुपर्छ। त्यस्तै छु म, I am so messed girl. So यति भन्दै अब चाहिँ let's introduce मेरो फ्यामिलीहरू को को जाँदैछौँ हामीहरू भनेर। भाइ त देखिसक्नुभयो, त्यहाँ पछाडि लुक्यो हेरेर बसिरह। अनि यहाँ हुनुहुन्छ हाम्रो बाबा श्री। यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ जसको नाम हो ईश्वर डङ्गोल। तपाईँहरूले टिकटकमा फलो गर्न सक्नुहुन्छ नयाँ नयाँ टिकटकको लागि। पछाडिबाट आउँदै हुनुहुन्छ हाम्रो मम्मी, मेरो मम्मी भइहाल्नुभयो। अनि हामीहरू पनि आज सपिङ गर्न जाँदैछौँ। केसको भनेर चाहिँ तपाईँहरूले पछि अब भिडियो हेर्दै हेर्दै जानुभयो भने चाहिँ बल्ल थाहा पाउनुहुन्छ। स्टे ट्युन गाइज। अब चाहिँ पछाडिबाट आउनुभयो हाम्रो बुढी निनी। हामीहरू सबैजना मिलेर चाहिँ सपिङ गर्न जान लागेको छौँ। हेरिराख्नु होला भिडियो लास्टसम्म हेर्नुभयो भने थाहा पाउनुहुन्छ केसको लागि सपिङ गर्न जाने भनेर। एकदमै रस छ। भेटौँला पछि, बाई बाई। मम्मी र म चाहिँ अब हिँड्दै जान लाग्यौँ। बाबा, म, बुढी निनी, पाजु चाहिँ बाइकमा गइसक्नुभयो। हामी चाहिँ अब ड्रेस किन्नको लागि निस्केको छौँ बाटोमा हिँड्दै। नि मम्मी? अँ। यस्तो प्याक छ, हामीहरू चाहिँ आइसक्यौँ पसलमा। मम्मी कस्तो लागिरह?
राम्रो।
प्याक प्याक। बिहेको लागि सामान।
होइन, दौरा सुरुवाल।
वाक्क भइसक्यौँ हामीहरू लुगा हेरेर।
मैले यो राम्रो मानेँ।
अँ, राम्रो छ, मैले पनि त्यही राम्रो मानेको छु। युनिक कलर भए त त्यही भएर।
कति चाहिन्छ भाइ यसलाई?
लास्टमा हामीले यति धेरै हेरेर यो लग्ने भयौँ।
अनि
अँ, यही लग्ने। राम्रो छ त यो। यो लग्ने भयो।
भाइभन्दा अलि अग्लो मोटो हुनुहुन्छ अर्को फेरि। 5 मिटर, ज्वाइँलाई 5 मिटर चाहिन्छ। त्यहाँ त अग्ला पनि हुनुहुन्छ, मोटा पनि हुनुहुन्छ।
यहाँ चाहिँ भिडियो कलमा यस्तै देखाउनुपर्छ साथीहरू।
यो कलर।
सेतो छैन।
युनिक कलर हो कि यो?
Unique colour.
हाम्रो भाइलाई चाहिँ यो लुगा मन पऱ्यो नि। कुन लग्ने होस् भन्? ब्याडमिन्टन होइन कि लुगामा कुन लग्ने होस्? हँ? सर्ट प्यान्ट नै कि दौरा सुरुवाल लग्ने बेलामा कुन कलर लग्ने होस्?
ल, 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 यही तिनवटा यो काट्नु।
सबजना यस्तो प्याक छ। बिहेको लगन भएको भएर एकदमै प्याक छ बजार चाहिँ।
यो हामीले पाजु हामी तिनजनालाई यो।
मम्मी कसको बिहे हो रे? मम्मी कसको बिहा हो रे?
अनि बुवालाई?
भन्नु न, कसको बिहा हो भन्नु न।
बुवालाई के हो?
मेरो बिहा, मेरो।
यसलाई कति लाग्छ? मिरोजलाई त्यति लाग्छ।
मिरोज मभन्दा अग्लो छ नि।
केही हुन्न, सेमै लाग्छ।
सेमै लाग्छ रे।
यसलाई हो जस्तो। यो कलर, यो कलर हो।
मम्मी र म चाहिँ यहाँ बसेका छौँ यसरी लुगा हेर्दै। थाकिसक्यो। बुवालाई यो कुन?
अनि यस्तो प्याक छ पसल, यस्तो प्याक छ, फेरि कुरा नभन्नुहोस्। प्याक प्याक।
कस्तो कलरको? व्हाइट कलरको?
कस्तो व्हाइट कलरको? बुवालाई पनि यही हो कि सबैलाई यही हो? फाइनली यो कपडा भयो केटा मान्छेहरूको लागि चाहिँ, दौरा सुरुवालको लागि।
तिम्रो एउटा छोरा मात्रै हो?
सबजना मक्ख पर्नु आहा।
छोरी केही छैन?
यो गरेपछि
अच्छा, यिनी
मम छोरी
काम घरै थिएँ।
यिनीहरू
हजुर एउटी घर छिन्।
कतिमा पढ्छौ?
मेरो घरै
म सेकेन्ड अहिले थर्ड इयर अहिले त।
हो, पढाइ रहेछ।
हजुर।
पढ्नु अब पैसा टिचर गर्थ्यो त्यहाँ पहिला पढाएको, अहिले टिचर जानु खोज्नु स्कुलमा पढाउँछ यता मसँग स्कुलमा पढाउने खोज्नु क्या टिचर एउटा खाली भएपछि अब पैसाबाट के तपाईँ चिने।
हँ?
अब कोटको अप्सन हाम्रो बाबाको लागि कुन राम्रो लाग्यो?
यसको 3650।
रेट नभन्नु।
एउटा कोट मात्रै हो,
हजुर, योभन्दा महँगो मगाइदिएको छु तिमीलाई।
यो वाला राम्रो छ।
सस्तोमा गर्नु त्यो कोट सोट पनि।
बा कपाल खुल्छ क्या।
एकचोटि लगाउने म पनि यति महँगो
ए म जान्छु ल।
कोटको अप्सनहरू
नापिदिएर जानु
अलि नापेर जाम्ला के
ढिलो हुन्छ के एक बजिसक्यो।
अब एकैछिन।
हुन्छ के, अलि 1 बजे अलि सँगसँगै म पुर्याइदिउँला, कहाँ कहाँ पुर्याउने हो म दौडाइदिउँला अलि।
मोटरसाइकल किनेको होला क्या त यहाँ?
यो कोट भयो।
तिम्रो गाडी पुऱ्याउँछ नि त। अब ठेकदार साहबले
कोटहरू यति धेरै छन्, तर मलाई मन परेको ऊ यो खाले कोट हो।
राम्रो यो कलर यहाँको
ऊ त्यो राम्रो छ झन्,
यो कलर
यो कलर
राम्रो छैन
यो राम्रो मान्नुभयो कि यो?
अँध्यारो छ त, अँध्यारो छ यहाँ यो तल मान्छे फुल छ
कोटको अप्सनहरू।
छैन र, यो राम्रो छ।
हो, यो पनि राम्रो
ए यो राम्रो छ कि
यहाँ रेट हेर्नुहोस्, राम्रो त छ 9850।
के हो?
सस्तोमा निकाल्नु क्या, यस्तैमा सस्तोमा निकाल्नु।
कसलाई हो र?
सस्तो राम्रो।
यसैलाई थानमा छैन नि दाइ, थानमा काट्ने कि थानका राम्रो
यही लैजाउँ, यही लैजाउँ, यही लैजाउँ। खानमा राम्रो हुन्छ।
के भोलिलाई त पैसा निकालेर
भन्नुभयो।
यही लैजाउँ।
राखौँ भने फेरि।
कोट किन्न आयौँ हामी। ल देखाइदिनु कुन चाहिँ कोट किन्ने हो हाम्रो भाइको लागि। एउटा यो छ अप्सनमा, एउटा यो छ, यो कलर छ एउटा,
नापिसक्यो,
एउटा यो छ अप्सनमा रेड कलरमा।
ईशानलाई नापेको भए यहाँ ल्याइदेस् भनेर।
मम्मी छोपेर बस्नु भएको बोर्ड। हामीहरू चाहिँ बसेको छौँ यसरी लुगाहरूको पसलमा। के भन्न चाहनुहुन्छ?
त्यही राम्रो।
के भन्न चाहन्न भन्नु न।
त्यो मोबाइलको राम्रो देखाएको थियो।
हँ?
त्यो मोबाइलको कलर राम्रो देखाएको थियो।
मैले पनि त्यही भने क्या, यो कलरमा अनि ठ्याक्कै त्यस्तै कलरमा हामीले पनि लेहेङ्गा लाउने हुन्छ नि त।
अरे सावित्रा
हामीहरू हिँड्दा हिँड्दा पालपाली बुटिकमा आइसक्यौँ। मान्छेले हेरेपछि लाज लाग्छ फेरि मलाई। प्याक छ जताकतै। यस्तै खाले लेहेङ्गा लाउने हो अब बिहेमा। अम्बा कुमारी किन्न आउनु भएको छ हाम्रो मम्मी र निनी चाहिँ अम्बा किन्न आउनु भएको छ। ठुलो ठुलो। कस्तो अप्ठ्यारो लाग्छ मान्छेको अगाडि बोल्न।
किलोमा कतिवटा जान्छ होला?
चारवटा। राति भइसक्यो मम्मी बजार डुली डुली। नि मम्मी कसको बिहाको लागि अरे मम्मी?
मेरो छोराछोरीको बिहा र बाबाको बिहा हो नि।
कसको बिहा अरे? कसको बिहा अरे मम्मी?
इबादनको।
बाई बाई बाबा। बाबा जानुहुन्छ अब, मम्मी हामी सपिङ गरेर आउँछौँ। बयर पनि किन्यौँ हामीले है। आजको हाम्रो कमाइ ए हाम्रो किनाइ यति धेरै छ। मम्मी बाबाको डिस्कसन चलिरह। आयौँ हामी पसलमा। अनुहार कस्तो देख्यो? यही लग्ने होस्।
मन होइन 1000 रुपियाँ
नलग्ने अरे 1000 रुपियाँ भयो भनेर उहाँ कस्तो राम्रो स्वाद छ ल।
होइन कालो कलरमा लगाउने हो लगेपछि। खोइ यता हेर त।
सुहाउन त सुहाएको छ, तर
चेहरै उज्यालो बनाइदियो टोपीले।
यो त लाइटनिङको कमाल हो।
त्यो त ठुलो हुन्छ क्यारे।
2000।
टाउको त सानै के अरे ठुलै हो के र।
बाउ छोरालाई सेम दिनु
हामीहरू चाहिँ भाइको लागि टोपी किन्न आइपुग्यौँ।
250 को अरे।
मेरो हालत त्यस्तो भएको।
यो ठुलो भयो, भप्पै पस्यो।
एउटा टोपीलाई 2000।
अब बाबा ढल्नुहुन्छ।
हेर त यसो
यता हेर।
यो पनि सुहायो।
अँ सुहायो, राम्रो देख्यो क्या।
हाम बाबा र भाइको सपिङ।
नेपालको झन्डा गरेको, लाठी गुराँस गरेको, खुकुरी गरेको सबै रहेछ त्यसमा त। यसमा नि के अरे खुकुरी, राष्ट्रिय झन्डा।
बाबा त कति राम्रो देखिनु भयो।
मलाई त यो टोपी स्याहार्न क्या कालो त्यो घरैको छ नि, त्यही टोपी लगाउँछु।
यो सगुनको लागि त उ गर्नु पर्यो के र, कपाल न उ गरेर आएको अवस्थामा यस्तो भएको म। लुगाका भेराइटीहरू
सेम सेम
खै त कस्तो राम्रो रहेछ नि यो। मम्मी मैले भने जस्तो ब्लाउज उवालामा नेवारी खोज्या, चोली पनि राम्रो राम्रो छ। यस्तो देखियो मलाई चाहिँ, तर अलिक हातको बाउला छोटो भयो। निलो त पहिल्यै ह्यान्डसम मामा ह्यान्डसम।
अब त्यसको ठिकै होला, ठिकै हुन्छ।
खै त हेर त, ल हाँस्न अब एकचोटि लगाइसकेपछि।
कलर अर्को हेर, अरू अरू कलर देखाउनु, यो कलर नै।
हामी लुगा खोजी खोजी थाकिसक्यौँ गाइजहरू, छैन। हामीहरू चाहिँ पानीपुरी खान आएको छौँ मम्मी र म। मम्मीलाई फेरि यहाँ हतार भएको छ घर जान, हतार छोराको माया लागिकन हतार भएको। एकछिन एक प्लेट पानीपुरी खानलाई हाम्रो मम्मीलाई अलि यता बस्नु, यता देखाउँछु म तपाईँलाई। पानीपुरी खाएंगे और घर जाएंगे। आजको सपिङ चाहिँ अझै बाँकी छ क्या अलि,
शैलीमा जाने भने खै
अब पछि आउनु होला कि फेरि पछि घुमाउँला। हामीहरू चाहिँ डुली डुली भर्खर टाइम भयो खाम भने यो मम्मीलाई हतार भएको फेरि घर जानु।
म चाहिँ पानीपुरीको वेट गरिरहेको थिएँ अनि आफूलाई हेरेर मुस्किरहेको छु होइन। अनि मलाई चाहिँ यहाँनिर एउटा इन्सिडेन्ट भन्न मन लाग्यो कि लाइक मैले भिडियोहरू बनाइरहेको थिएँ अनि म त त्यो खान लागेको बेला पनि बनाएर होला भनेर लास्टमा त बनाएकै रहेछु। ओ my God, म कति डम छु यार।
नगरपालिकाको हालत हेर साथीहरू, जलेर अहिलेसम्म बनाइसकेका छैनन्। यस्तो छ हालत। कहिले बन्छ हाम्रो देश यसरी भनिरहेको अझ। ब्याक टु घरको बाटो। मलाई
यता यतैबाट जाने तपाईँलाई।
हेलो हेलो दर्शन
के पनि भाइ।
कहाँ हो?
भ्लग चले मेरो।
हेलो, के गरे कहाँ हो?
ह्यान्डसम भएर कहाँ हो भन्नु त?
भाउजू भन्छ,
भाउजू रे। अँ भाउजू।
भाउजू भन्ने तर माइजू भन्ने होइन होला।
कहाँ लाग्छ?
हामी जस्तै उनी हो।
लिएर आयो त म त नाच्दै आउँथेँ हेर।
के होला?
नाच्दै 14 गते बिहा, भाइको बिहा खाने हो भने नाच्दै आइरहन्थेँ म त।
ल ल बिहा खाने यो महिना स्योर। ल जतिजना सिङ्गल केटी हुनुहुन्छ हाम्रो दादाको लागि भाउजू बन्नको लागि रेडी हुनु होला। बाई। हामीहरू चाहिँ सपिङ गरेर आइसक्यौँ, अब फेरि माथितिर जान्छौँ।
हातमा केही छैन साथी।
केही छैन, बाबा लगेर गइसक्नुभयो बाइकमा। म र मम्मी चाहिँ हिँड्दै गयौँ, अनि बाबा भाइ बाजु चाहिँ उसमा जानुभयो बाइकमा। घाम आएर आँखा यस्तो हुन्छ अनि पछि रिङ्कल बस्छ। म र मम्मी चाहिँ गफ गर्दै गर्दै हिँड्दा थियौँ, ठ्याक्कै रोशन दाईलाई भेट्यौँ। रोशन दाईसँग कुराकानी गरेर फेरि घर जानु लाग्छौँ, घरबाट फोन आइसक्यो। गाह्रो छ जिन्दगीमा। अनि म भ्लगरलाई चाहिँ मान्छेको अगाडि भ्लग गर्न झ्याउ लाग्छ, झ्याउ भन्नाले पनि लाज लाग्छ कि अब कहिले नगरे भइकन मान्छेको अगाडि गर्ने बेलामा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, तर बानी परिरहेको छु म। मम्मी फेरि एक त झन् मम्मी लजालु, त्यही माथि छोरी लजालु। गर्मी हुन थालिसक्यो साथी। दाङतिर चाहिँ हिजोसम्म चाहिँ एकदम जाडो गरिरहेको थियो, बिहानसम्म पनि जाडो गरिरहेको थियो, पानी पऱ्यो त। अब म घर गएर कुरा गर्छु तपाईँहरूसँग। म कहाँ कहाँ जान्छु, अझै पनि जाने ठाउँ बाँकी छ मेरो, त्यही भएर स्टे ट्युन। र फेरि हामीहरू तिनजना भएर चाहिँ यस्तै झोला बोकेर चाहिँ चमाकोमा जान्छौँ माइली मम्मीलाई भेट्नको लागि। अनि त्यसपछि मैले चाहिँ आज कपाल कलर गर्ने भन्ने सोचिरहेको छु, let's see हुन्छ कि हुन्न। मम्मी कपाल कलर गर्ने कि नगर्ने भन्नु ल। मम्मीले र मेरो प्लान चाहिँ आज कपाल कलर गर्ने भने, तर यहीँ 3 बजिसक्यो, भ्याइन्छ कि भ्याइन्न।
रेड कलरै रेड कलर
अब चाहिँ गएर हेर्छौँ हामीहरू।
मैले रेड कलर गर्नु अरू नगर्नु।
रेड कलर गर्ने अरे, रेड कलर सुहाउँछ।
मैले हिजो देखाएको कस्तो दामी देखाएको छ। कस्तो ब्लू, कस्तो कलर?
हामीहरू चाहिँ चमाकोमा आइसक्यौँ। मम्मी चाहिँ, हाम्रो माइली मम्मी चाहिँ ड्युटीबाट आउनु भएको छ अरे। अब माइली मम्मीलाई भेट्न आयौँ। यत्रो ब्याग बोका खान मलाई चाहिँ, आफू चाहिँ मस्त फ्री भइकन हिँडे खान। हामीहरू चाहिँ म थाकिसकेँ यति धेरै हिँड्दा हिँड्दा हिँड्दा, बजार घुम्यौँ घुम्यौँ, घुम्दा घुम्दा थाकेर म हैरान भइसकेँ साथीहरू। मलाई हिँडाइरहन्छन् अझै पनि।
दर्शन
हेर त्यो भिडियो बनाइ।
यी हाम्रो माइती मम्मी यस्तै सुत्नु भएको ड्युटीबाट आएर।
अहिले पोखरा आउनु बाँकी।
हेलो भन्नु न मेरो ब्लगमा,
हेलो हाई।
कहाँ गएर आउनु हो भन्नु।
ड्युटी बिहार आएर थके लाएर सुतेको छु नि।
हाम्रो ठुलो मम्मी चाहिँ ट्राफिक पुलिस कि के अरे ठुलो मम्मी
के पऱ्यो के पऱ्यो?
के प्रहरी भन्नु न,
जनपद पऱ्यो।
जनपथ प्रहरी हुनुहुन्छ। अहिले चाहिँ दाङमा ड्युटी कार्यरत हुनुहुन्छ, त्यही भएर भर्खर आउनुभएको रहेछ।
अहिले पोखरा
हामीहरू चाहिँ ठुलो मम्मीलाई भेट्न आउने भनेर मलाई यत्रो झोला बोकाएर ल्याएन,
बोक्न सकिरहेको छैन।
बोक्न सकिरहेन यस्तो च्याठ्या त्यही पनि भाइको ब्याडमिन्टनको झोला। अब माथि चमालाई भेट्छौँ भनेपछि कुरा गरौँ न साथीहरू। कति राम्रो देखाएको छु म, ठस्स पर्नु भएको छ हाम्रो मम्मी चाहिँ।
बस
ठुलो मम्मीलाई भेटिसकेर हामीहरू चाहिँ अब घर ताला लगाएर माथि पसलमा जान लाग्यौँ। ठुलो मम्मी अघि नै सुत्ने बेला कस्ती हुनुहुन्थ्यो, अब कस्ती भइकन आउनुहुन्छ हेर्नु सबैजनाले। यहीँ माथि जानलाई पनि राम्री भइकन हिँड्नुपर्ने। अनि यहाँ छ हाम्रो बादल भाइ।
भलक बन्द के बनाउँदिनँ मैले।
सुत्ने बेला अघि कस्ती हुनुहुन्थ्यो, बिफोर र आफ्टर हेर्नु है सबैजनाले। अब हामी माथि जान्छौँ। के हुने हाम्रो माइली मम्मी, मम्मीको दिदीलाई भन्छन् हामीले माइली मम्मी। हेर्नुहोस् को जेठी जस्तो देखिन्छ, हाम्रो मम्मी जेठी जस्तो देखिनुहुन्छ अरे नि। के अरे
त्रास गरिरहेको छु म जेठी होइन।
नाइ, मम्मीको दिदी मेरो ठुलो मम्मी।
मेरो भाइ।
हाई भन्नु न, लाज लाग्छ अरे। म चाहिँ मेरो साथीको पार्लरमा आइसकेँ, कपाल कलर गर्ने भने। अब कलर हेर्छु यस्तो छ यहाँ चाहिँ, बिफोर एन्ड आफ्टर बनाउने। अब भाइ यो मेरो चाहिँ बल्ल यस्तो देखेको छु म, हेर्नुहोस्।
कलरै देखाइन।
के भएन अरे अहिले देखेर नुहाएपछि देखेर गएर सामान चलाउने होइन त्यहाँ, फेरि त्यो फ्यान नचला भइसक्यो।
कलर।
अब एकछिनपछि कलर लगाएपछि कस्तो देखिन्छु म भनेर चाहिँ हेर्न सक्नुहुन्छ। ब्याड बोय बागमती अञ्चल। मैले चाहिँ यस्तो कलर गरे हो। अब यस्तो कलर पछि चाहिँ कस्तो कलर आउँछ भनेर चाहिँ थाहा छैन मलाई, तर जे होस् भइसक्यो अहिलेलाई चाहिँ। हेरौँ अब कस्तो कलर आउँछ मेरो कपालमा। Let's see गाइजहरू कस्तो देखिन्छ मलाई। के छ त हाल खबर? बेहाल छ।
बेहाल भयो यार, कस्तो हेर।
ब्याग बोकेर विदेश जान लागि अब कविता।
हेर, खानै खान नपाएर भगवान दिएछ यस्तो भएको।
यस्तो छ ब्युटिसियनलाई गाह्रो छ, गाह्रो।
किन?
हामी जस्तो फाल्तु हुनुपर्छ कि बसेर खानु पुग्ने।
ऊ के मेकअप गऱ्यौँ होइन, अनि त्यस पछाडि।
ओके साथीहरू, हामीहरू चाहिँ अब एकछिन गफ गफ गर्छौँ। मेरो चाहिँ कपाल भइसक्यो, तर त्यसरी कलर चाहिँ अहिले देखा छैन, घाममा गएपछि चाहिँ मजाले देखिन्छ। And this is my final look guys. कस्तो देखा पहिलाको र अहिलेको बिफोर एन्ड आफ्टर हेर्नुभयो भने चाहिँ हजुरहरूले पत्ता लगाउनु सक्नुहुन्छ। नत्र भने चाहिँ यस्तै यस्तै छ कपाल मेरो। This is what I look. And I am finally home now. मेरो आजको दिन चाहिँ यसरी सकियो। म चाहिँ हिँड्दै हिँड्दै एक्लै घर आएँ अनि कपालमा कलर पनि हालेँ। अहिले चाहिँ देखिँदैन, म हजुरहरूलाई सर्ट्समा भिडियो बनाएर हाल्ने नै छु, हजुरहरूले हेरेर लाइक गरिदिनु होला। अनि आजको दिन चाहिँ यस्तै थियो। अब कसको सपिङ भन्नुहुन्छ भनेपछि चाहिँ लाइक बिहेको सपिङ हो। अब कसको कहिले र के भनेर चाहिँ मेरो भ्लगहरू चाहिँ हेरिराख्नुपर्छ त्यसको लागि चाहिँ। अनि धेरैजनाले माया गरिदिनु भएको छ र मेरो फाइनल्ली 1 मन्थ पछि चाहिँ 100 सब्सक्राइबर, 100 प्लस सब्सक्राइबर भइसकेको छ।
Congratulations, congratulations.
Thank you so much साथीहरू, यति धेरै माया देखाइदिइराख्नु भएको छ मलाई होइन। लाइक मैले स्टार्टिङ गरेको चाहिँ गरिदिउँ न त होइन, अब आफूलाई मन परेको फिल्ड हो, let's do, के हुन्छ त हेरौँ न त, पहिला गरेर हेरौँ ल, आफूले पनि त ट्राई गर्नु पऱ्यो नि त माया पाउनको लागि भन्ने भयो। अनि पछि मैले कन्टेन्टहरू पनि त्यति धेरै राम्रोसँग आउँदैन मलाई, एडिटिङहरू सबै मैले आफैले गर्छु। एन्ड मोस्ट अफ the भिडियोहरू त कस्तो कपिराइट पनि लागेर कति दुःख भयो त्यो चाहिँ होइन। अनि तर जे जस्तो भए पनि मैले गरिरहेको छु। एन्ड मलाई सपोर्ट देखाउनु भएको सबैजनामा चाहिँ thank you so much, thank you so much, thank you so much। मनदेखि नै धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। म एकदम एप्रिसिएट गर्छु तपाईँहरूको त्यो मेरो सपोर्टलाई, मलाई देखाएको सपोर्टलाई। अनि अब अझै पनि नयाँ नयाँ भ्लगहरू आउँछन्, अझै सपिङ बाँकी नै छ, यो त आधी अधुरो सपिङ भइरहेको छ, अझै lots of things have to do होइन, लास्टै धेरै काम छ। अब प्रेसर पनि हुन्छ किनकि नजिक नजिक आइसकेको छ दिन। अब कसको के भन्नुहुन्छ भनेपछि चाहिँ मेरो भ्लगहरू हेर्दै गर्नुहोला अनि मलाई यसरी नै माया गरिराख्नुहोला हजुरको प्यारी इभालाई होइन। फेरि नाटक भयो धेरै, मन पर्दैन फेरि गरेको होइन। अनि अब यसरी नै डे टु डे त हाल्न सक्दिनँ किनकि अब जहिले जहिले काम हुन्छ भन्ने पनि हुँदैन। तर मैले चाहिँ जे होस् अब हुन गइरहेको कुरालाई चाहिँ हालिरहेको छु। And thank you so much। अब आउने भिडियोहरू चाहिँ हजुरहरूले हेर्दै गर्नुहोला। ल, thank you so much, thank you so much, thank you so much। यसरी नै माया देखाइराख्नु होला। अनि यति हो आजको लागि चाहिँ, thank you.